अकबरी सुनलाई कसी लाउनु पर्दैन, वनको काँडालाई तिखार्नु पर्दैन है। यो कार्निभल जुन चाहिँ छ यो त अब पहिलादेखि आएको छ। अहिले दार्जिलिङ भेगमा साङ्गीतिक माहौलमा जुन चाहिँ साङ्गीतिक यो छ एउटा, यसमा सबैभन्दा ज्येष्ठ कार्निभललाई मानिन्छ, जसको म एकदम एकदम नतमस्तक छु उहाँको त्यो कलालाई। अनि सबभन्दा ठुलो कुरो डेडिकेसन एन्ड डिभोसन सबैभन्दा राम्रो कुरो त्यहाँ लाग्छ। अनि कार्निभलको सबभन्दा एउटा खासियत कुरो चाहिँ के लाग्छ भाइलाई पनि याद छ?
थाहा भएन। तपाईँलाई के लाग्छ कार्निभलको सबैभन्दा राम्रो कुरो चाहिँ?
सबभन्दा राम्रो कुरो चाहिँ मलाई अब बजाउनु त चन्दन दाजु त छँदैछ उहाँ त, हो कि वर्षैभरि मफलर चाहिँदैन उहाँलाई। सुन्यो मार्छ होला फेरि, सुनेन भने पनि भाउजू यता चाहिँ यता पनि डरै छ फेरि। त यो दाजु चाहिँ यस्तो खालको चन्दन हो, जति घट्यो त्यति बढ्दै जान्छ, अर्ध घट्छ होला भनेको। त राम्रो लाग्छ। अब बजाउनेहरू छ सबै, गिटार वादक जम्मै छ, तबलिस्टहरू छ, सबै छ। सबभन्दा खासियत कुरो चाहिँ भोइलिनिस्टहरू लाग्छ, जसलाई एकदमै म आन्तरिक हृदयबाट उहाँलाई उ गर्छु। जोरदार तालीले यी जुन चाहिँ खासियत छ है यो चिज। अनि यो कुरा मलाई याद भाइले चट्ट सोधेँ कि मलाई त्यस्तै बजारमा आउँदाखेरि तपाईँलाई कार्निभलमा प्रोग्राम रहेछ है, तपाईँको मैले प्रोग्राम छ मेरो उहाँहरूसँग राम्रो। मलाई कार्निभलको चाहिँ भोइलिनिस्टहरू साह्रो मनपर्छ, उहाँहरूको जुन चाहिँ छ है एक धुनमा बजिरहेको हुन्छन् है कि मान्छेले खालि गाउनेलाई मात्रै ध्यान दिन्छ तर बजाउनेलाई हतपत ध्यान दिँदैन है। र उहाँहरूको त्यो चिज चाहिँ मलाई यति साह्रो मलाई घतमा लाग्छ। मलाई भोइलिनिस्टहरूलाई भेटाइदिनुहोस् न भन्यो भने मेरो पनि प्रोग्राम छ, अब त्यहाँ सबै त्यो कालो र सेतो ड्रेस लगाएकोहरू हो भन्दै थियो कि, अन्त हुन त सबै कालो र सेतो ड्रेस लगाएको छ है उहाँ। अन्त भोइलिनिस्टहरूलाई भेट्छु अरे कि, अन्त ला मेरो पनि अब आइटम छ, म कसरी भन्नु, तपाईँलाई म एउटा आइडिया दिन्छु, तपाईँले भेट्नु सक्नुहुन्छ भने। अन्त कसरी अरे, जो मान्छे चाहिँ देब्रे च्यापु यतापट्टि फर्का, च्यापु यता फर्काएको छ उनीहरू चाहिँ भोइलिनिस्ट हो भन्दै।
ओके महेन्द्र दाई, दर्शक एकचोटि जोरदार ताली हाम्रा महेन्द्र बाग दास यहाँहरू माझमा।
पानीको बोतल पनि अनिल भाइको साइजको रहेछ, अनिल भाइले पनि कम्पनी खोलेको रहेछ। Thank you. तर भाइ यहाँ त ब्याक्टेरिया फ्री छ, त ब्याक्टेरिया त कहिले पनि दिँदैन त हामीलाई। बत्तीले गर्दा मजाले देख्नै पाउँदिनँ। मलाई आज कति राम्रो हाम्रा स्रष्टा आदरणीय हाम्रा ओम विक्रम विष्ट सर, उहाँको गीतहरू पहिला पहिला सुन्थेँ मैले, मजा लाग्थ्यो। सुनचाँदी भन्दा है महँगो चाहिँ ज्यानलाई, त्यति बेला यस्तो रमाइलो गीतहरू थियो त्यतिखेर। मैले योभन्दा अगाडिमा हाम्रो प्रेम ध्वज सर आउनु भएको थियो, उहाँ त 77 वर्षको उमेरमा अब यति मजाले गाउनु हुँदो रहेछ, झन्डै 4 कोरी जम्मा 80 पुग्नु आँट्यो। त्यतिको उमेरमा त हामी त फ्रेममा पो हुन्छ हाँसिरहेकै, खदा लगाइरहेको क्या, निधारमा सेतो टिका लगाइरहेको, यतिको उमेरसम्म कहाँ हो। अन्त अर्को चाहिँ म चन्दन दाजुलाई देख्छु कि जस्तोको तस्तै छ हौ, दारी पनि सेतो हुँदैन बा, बुढोले रङ लाउँछ के हो पनि, केस पनि भाउजूको भन्दा बेसी लामो भइसक्यो, बाघ भालुहरू चाहिँ छ कि छैन कोनी। एनिवे मेरो दाजुलाई म यहाँबाट जिस्काउँछु, तर मेरो हृदयमा दाजुलाई यति साह्रो श्रद्धा छ, सुमन छ मेरो दाजुलाई। यसरी नै उहाँहरू जाओस्, कलाकार मरेर जान्छ अरे हाम्रो छुचाङ डोपाको गीतले भन्छ। अन्त कुखुराको कुरा आउँदाखेरि चल्लाहरू यत्रो चल्ला हुन्छन्, मसिनो चल्ला होइन, अलिक ठुल्ठुलो चल्ला, अलिकति भूत लाग्यो त अब चाहिँ अर्को पलाउनु आँटेको ठाडो हुन्छ नि, याद गर्नु भएको छ नि। पोथीहरूले आइज न पस्ने जाडो भइसक्यो बेलुका, अब पस घरभित्र पस भन्छ कि, अह हामी त बाहिरै बस्छौँ, अह होइन के भएको ए पस पस, अह अह। अन्त चारो पनि खाँदैछ, अह खाँदैन हामी, खाँदैन हामी। ल के भएको ऐ तँ पनि आइज त, अह। त्यो पोथी चल्लाहरूलाई म त्यो छुट्याएको हुँदैन नि, अब एउटै हुन्छ है। आइज भन्छ नि मान्दै मान्दैन अरे, चारो पनि खाँदैन पानी पनि खाँदैन, के हो? एकजना लिडरले चल्लाले नै, आमा एउटा कुरा चाहिँ म एकदम अब चाहिँ बगावत गर्छु, मलाई मन नै परेको छैन। त्यो अहिलेको केटाहरू टाइपको चल्ला नि, अलिकति खुट्टामा लामो लामो भूत लगाएको, यहाँ चाहिँ साह्रो क्या देख्न, ठाडो भएको यहाँ केस कि ढाडोमा चाहिँ केही पनि छैन क्या। मलाई चाहिँ मन नै परेको छैन क्या आमा, हामी 10-12 छ कि 10-12 जना छ कि कसैको नाम छैन, चल्ला अरे उहाँ। के हो चल्ला भनेको चाहिँ?
अब कसैले चल्ला भन्यो म जाउँ कि यो जाउँ कि को जाउँ हुन्छ अन्त नाम छैन हाम्रो। मान्छेहरूको चाहिँ आमा कस्तो आफ्नो आफ्नो नाम, पिङ्की अरे, राजेश अरे, आमामा पिन्टु अरे, आमामा के हो यस्तो, श्रेया अरे। अरे कुकुर त हामीसँग, हामी पनि पेटै हो नि त घरमा पाल्ने। कुकुरको चाहिँ दामी अरे, ज्याङ्गो अरे हौ, आमा रकी अरे हौ। हाम्रो चाहिँ चल्ला छैन, चल्ला अरे कि अलिक ठुलो भयो पोथी भाले अरे सक्यो। के हो यो? हामीलाई पनि नाम चाहिन्छ। उता हेर्नुहोस् त सबै आफ्नो आफ्नो बोट माग्दैछ, हाम्रो चाहिँ छैन। सबैको बोट माग्दैछ, हाम्रो चाहिँ के हो? नानी बोटको कुरा नगर, तिम्रो नाम त छैन, त्यही त नाम खोजेको, नाम देऊ न हामीलाई। आमाहरूले बोलिदिनु पर्यो नि त, बाउहरूले। खै हाम्रो बाउ त के हो, अर्को पोथीसँग लाग्दै ठिकै हुन्छ। कतिजना पनि गर्लफ्रेन्ड बनाएको, आमा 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 आमाले हामीलाई छेकिरहेको, मैले देखिरहेको, आमा अर्को पोथीले दिँदै गरेको हुन्छ। के हो यो? नानी हेर, आमा भने चाहिँ आमै हो। नानी हेर, हाम्रो जिन्दगी क्षणिक छ, हाम्रो नाम हुँदैन। लौ नाम हुँदैन अरे, अब यति नै बसिन नि हामी, हाम्रो नाम हुँदैन नानी, हाम्रो मरेपछि मात्रै नाम हुन्छ। मरेपछि चाहिँ के गर्नु नाम? अरे मरेपछि त नाम छ त नानी। चिकन चिल्ली, चिकन कबाब, चिकन बिरयानी, चिकनको मोमो, चिकन फाले। अब अचम्मको छ, इङ्ग्लिस वर्ड र हाम्रो कति बेला मिल्दैन नि, याद गर्नु भएको छ? ड्रेस चिकन सोल्ड here लेखेको हुन्छ नि, ड्रेस चिकन सोल्ड here अरे कि भित्र चाहिँ नाङ्गै पोथीहरू झुन्डिरहेको हुन्छ। के हो, एउटा पनि लुगा हुँदैन, बाहिर चाहिँ ड्रेस चिकन अरे। अर्को चिज मलाई बाहिर मन भन्दा चाहिँ अलिक सेन्तेरेमको चाहिँ भनिदिनुहोस्, एक दुईवटा मजा लाग्छ। यो चिज म गर्छु, अभिनय गर्छु, म खाँदिनँ मेरो रियल लाइफमा, म खाँदै खाएको भनेर पनि होइन, अलिक टेस्ट त छ, आन्द्रामा कता कता ल्याउ त छ, तर त्यस्तो पनि होइन। अब एउटा यङ हुँदाखेरि केटाहरू अलिकति सिगरेट खानु अलिकति हुन्छ नि त्यस्तो एउटा टेन्डेन्सी, क्लास 10 11 पढ्दाखेरि। त आज 25 वर्ष भयो मैले छोडेको, हगि लाउ मैले भनिहालेछु प्याच चाहिँ। त यङ बहिनीहरूले चाहिँ मेरो उमेर चाहिँ नछुटाइदिनुहोस् है। रक्सी छोडेको त 25 भएछ भनेपछि यो मान्छे कति होला? बहिनी नसुर्ताए पनि हुन्छ, मुला भए काठ पसेको हुन्थ्यो क्या अहिले मान्छे हो र धन्न। हाम्रो ओम विक्रम विश्व सरको भुँडी मात्रै ठुलो छ, बाँकी त कति मजाको छ अन्त। मेरो पनि त भुँडी ठुलो छ हो, कतिले फोटो खिचौँ भने कि, तर भुँडी लुकाएर फोटो खिच्छु। 5 सेकेन्ड झन् त साह्रो पर्छ नि भुँडी। एनिवे, त एउटा मजाको चिज छ त्यो खाने मान्छेहरूको, यहाँहरू समक्ष म प्रस्तुत गर्छु। के भनेदेखिलाई कति प्रायः जस्तो हाम्रो लोग्ने मान्छेहरू खान्छन् हगि, गोर्खा लोक खानु नै जान्ता नहीं अरे क्या, गोर्खा लोक खानु जान्ता नहीं, तर सेन्तेरेम देखेपछि दिल है कि मान्ता नहीं। रक्सी हाल्दै गर्दा ए पानी हालिदिउँ भन्छ नि, पानी नहाल, अघि नै मुखमा पानी आइसक्यो। रक्सी कति डरलाग्दो चिज। छोरीले नेट पास गरिदियो, रक्सी खुसीले खाइरहेको छ, छोराले बाइक एक्सिडेन्ट गर्यो त्यहाँ पनि डेस्परेट भएर खाइरहेको छ, बुढी माइत झगडा परेर गयो डेस्परेट भएर खाइरहेको छ, लामो बिमारी भएर बाउ खस्यो कामको दिन बेलुकाको लगाइरहेको छ। यो के चिज हो? यसले चाहिँ छोड्दै छोड्दैन हामीलाई, अचम्म लाग्छ। तर जो बुझ्छन्, जसले बुझ्छन् यो कुरालाई उनीहरूले बुझिहाल्छन्। आज हेर्नुहोस्, यो पर्यटकको ठाउँ हो, टुरिस्टहरू दुनियाँभरको आउँछ, हामीभन्दा बेसी खानेर आउँछ, गाँजा पनि खाइरहेको हुन्छ, ड्रग्स पनि खान्छ, रक्सी पनि खाइरहेको हुन्छ। कुनै दिन एउटा टुरिस्ट मातेर लडेको देख्नु भएको छ मलाई भन्नुहोस् त? कोही एकजना भन्नुहोस् मलाई, कोही देख्नु भएको छ मातेर नालीमा लडिरहेको, चौरस्तामा घोप्टो परिरहेको देख्नु भएको छ? कहाँ दिन्छ तिनीहरू घोप्टो पर्नु? त्यो सबै जग्गा हाम्रो, हामी घोप्टो पर्छौँ त्यहाँ, हाम्रो जग्गा हो नि, मेरो जग्गा हो यो, मेरो जग्गा हो, बुझिस्? सुनचाँदी भन्दा गयो जाला, मातेको गाउँदै रहेछ अरे, उतार्नु पर्यो नि। म त ए के भयो तेरो बाउको खाइन त के भयो मलाई? ए आफ्नो पैसाले खाएको, जा तँ आफ्नो बाटो जा। एकछिन त्यो मान्छे फर्केछ कि घोप्टो परेर गाउँदै थियो अरे त्यो मान्छे। ए म त ए के भयो अघि उतार्नु परेर गाउँदै थिइस्, अहिले घोप्टो परेर किन गएको भनेर कि तँले के खान्छ मैले क्यासेट पल्टाएको भनेर। मेरो खुसी नि, मेरो खुसी। उठेर निस्केछ। ए चुप चुप सालो, तँ कुकुर भएर मान्छेको बेहोरा नदेखाइ त। चुप ए चुप नकरा, बेसी गाली नगर, बुढियाले पनि यस्तै गाली गर्छ, तँ किन कराउँछस्? चुप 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 चुप। यसलाई त म चाहिँ नि ढुङ्गा हल्लाछ, आधा ढुङ्गा गाडेको रहेछ कि। हेर बान्नु पर्नेलाई चाहिँ बान्दैन, नबान्नु पर्नेलाई बाँधिरहेको। हेर नि के गरेको, जान्छ जाँदैन तँलाई चाहिँ म लाताले जा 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 साला कुत्ता, साला मान्छेको बेहोरा जा। म साइली ढाक ढाक आइयो कस्तो दैलो खुल्ला राखेको एटेका। ओ साइली के भयो? ए आज के पकाएको तिमीले? पोइजन पकाएको छु, पोइजन। ए ल तिम्रो आमा छोरीहरू खाएर शुद्ध गरेर कि म एकछिनमा खान्छु। अँ ए तँ आइमे बेसी फुटेन नगर कि बेसी त मैले याद पनि गर्दैन, म कमाएर दिने मान्छे म राति कमाएर खटेर मैले लिभर ठाउँमा मैले तिनीहरूलाई बुझिस्? आज मलाई हेप्छ तिमीहरूले, तर मलाई हेपेको चाहिँ I know, I know your secret. बुझिस्? तँ केटासँग लागेको छस्। हाउडा कुरा नगर साला, कुकुरको मुख घिचेर आएर चुप। मैले भनेको छु मेरो गाउँमा थिएँ। मलाई रिस नउठ, तँ लागेको छस्। कसरी लागेको छ यो मान्छे के भएको कसो होइन, तँ लागेको छस्, तँ राम्री छस्, that I know. मलाई थाहा छ तँ लागेको छ। तेरो फोनमा ब्युटिफुल भनेर कसले मेसेज पठाएको यहाँ हेर। यो मान्छे त मर्नु नि हौ साला, कम्मर 27 गाला 28 भएर पनि मर्दैन साला। म मर्छु तर तिमीलाई चाहिँ नि म मारेर पनि मर्छु म। यो ब्युटिफुल कसले पठाएको मेसेज मलाई भन भने आइमे भन्यो, कसले मेसेज पठाएको ब्युटिफुल लेखिरहेको छ यहाँ। यो मान्छेलाई दिउँ क्या म मुखै मुखमा अहिले हेर्न, चार्जमा हालेको देखेनौ, ब्याट्री फुल लेखिरहेको छ, ब्युटिफुल पो पढ्छ हौ। सुतेछ अरे। अब रक्सी खाने मान्छे घरिघरि टोइलेट जान्छ, सकमा एकछिनमा बुढियाहरू हो मै भात दिँदैन दिँदिनँ, त्यो आँखा लाउने मान्छेलाई भात दिँदिनँ, आफै खाऊ। ल आफै खान्छु म, मलाई भात दिँदैनौ, आफै खाऊ, ठिकै छ। चिसै भात खान्छु, चिसै दाल खान्छु, चिसै सुँगुरको मासु खान्छु, गएर ग्यासमाथि बस्छु भने। अब कति बेला सुत्यो थाहा छैन। अब मातेको मान्छेहरू घरिघरि टोइलेट जान्छ। सन्नाटा, 12:30 1 बजीको टाइम हुनुपर्छ। हल्ला गर्नु चाहिँ क्या भयो फेरि यो मान्छे त भगवान् के गर्नु यो मान्छेलाई? तिमीले के गर्नु पर्दैन नि, हेर साइली हो, म जस्तै गरेर म माया गर्छु, म मातेको छुइनँ, म मातेको छुइनँ। I am not in intoxicated mood, you know, better you know. म अहिले गएको, म टोइलेट गएको, म बाथरुममा गएको कि बाथरुममा प्लग थिच्नु पर्यो, नथिचिकन दैलो यसो गर्ने कहाँ मलाई थाहा छ, प्लग बालेर मात्रै टोइलेटको बत्ती बल्छ। मैले नथिचिकन त्यो दैलो यसो गरेर झिलिक्क बत्ती बल्यो आफै। मलाई थाहा छ नि, मलाई थाहा छ नि। के अरे होइन, मैले अब एक कुरो लाग्नु थाल्यो, मैले प्लग थिच्नु पर्ने नथिचिकन दैलो यसो गरेँ झिलिक्क बत्ती बल्यो आफै। भगवान्, हाम्रो घरमा बाथरुममा चाहिँ भूत छ कि अन्त हामी तिमीलाई पनि बेसी हामी दुईजना बाजिरहेको हुन्छ बाथरुमको भूतले हो। एउटा कुरा नगरे के अरे फेरि भन्नु त होइन, मैले बत्तीको प्लग थिच्नु पर्ने नथिचिकन दाइले यसो गरी झिलिक्क बत्ती बल्यो भगवान्। यो मान्छे त नि कति सम्झाउँदा पनि मान्दैन, कस्तो खालको रहेछ हौ। बिहानभरि तातो पानी लगाएर सफा गरेको फ्रिजमा गएर फेरि मुतेछ नि। अब फ्रिजले गर्दा त बत्ती बल्छ, उसले त्यहीँ दिएछ ड्याङ्गड्याङ। राति सुतेछ, भुइँचालो भगवान् वान्स मोर प्लिज। रक्सीले त ठाउँ छोड्यो कि भुइँचालोलाई पनि पर्खिरहेको क्या। औ भुइँचालो आएको त कस्तो खालको ए हो र, ल ल ल औ हेर न घर पल्लोपट्टिको भत्काउँदैछ, भत्काओस् न के भयो, तिमी चुप लगाएर सुत न यहाँभित्र। ल हौ हेर न, हेर न हाम्रो घर पनि भत्काउँदैछ, लाँदैछ भुइँचालोले, लैजाओस् न लैजाओस्, किरायको त हो भनेर। एकजना चाहिँ माथिको पुलिस थानामा गएछ, बिचरा ड्राइभिङ गर्ने भाइ हगि, यो खालि हँसाउने मात्रै हो। गएर थानामा रुन्छ मात्रै अरे, त्यहाँ बस त्यहाँ बस त्यहाँ बस त्यहाँ बस त्यहाँ बस। अब भन्दै भन्दै के भएको हो भएको के भयो? मेरो बुढियासँग झगडा माछासँग त होइन सर, म माथि पनि बुढियालाई यति साह्रो म माया गर्छु साँच्चै, I love you continue मेरो बुढियालाई छ नि माया होइन भन्न के भयो तेरो प्रब्लम चाहिँ के भयो? होइन सर, म अलिकति गाडी चलाउँछु कि मैले नि बुढियासँग झगडा हुन्छ हुन्छ कोही बेला, अब त्यस्तै हुने है। तपाईँको पनि चुप लाग, तेरो आफ्नो कुरा गर। मैले बुढियासँग मैले गाडीमा त्यो पेट्रोल एक बोतल जस्तो घरमा राखेको थिएँ कि म बेला बेलामा कोही बेला हुँदैन हो, अब यसो साइड लगाएर राखेको थिएँ कि बुढियासँग झगडा पऱ्यो कि दैलो बन्द गरेर त्यो पेट्रोल खायो, घाट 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 खायो, खाएर कुदेको कुदेकै छ। होइन त दैलो खोलिनस्, भित्रबाट चुक्कु लगाएको छ। अन्त खिर्कीबाट खिर्कीमा पनि ग्रिल छ, निक्लिनै सक्दैन। इन्सपेक्टर साहब बचाइदिनुहोस् न मेरो बुढियालाई, कुदेको कुदेको कुदेको। तैँले सुर्ताउनु पर्दैन, पेट्रोल सकेपछि आफै बस्छ भने। एकपल्ट स्ट्राइक भयो, तपाईँहरूलाई थाहा छ, स्ट्राइक हुँदाखेरि झन्डै 1.5 महिनासम्म बन्द भयो नि। त्यति बेला सब्जीको हाहाकार, यति डरलाग्दो हाहाकार भयो, सब्जी पाउनु छोड्यो, उँधोको त आउनै छोड्यो मधेसको त। अन्त यताकै सब्जीहरू कति महँगो, आमामामामा। फेरि हाम्रो स्ट्राइक चाहिँ अचम्म लाग्छ, हाम्रो पहाडको स्ट्राइक चाहिँ 40 दिन स्ट्राइक हुन्छ, 40 दिनै सुँगुर मासु पाउँछ फेरि, सक्कै पर्नु, रक्सी पनि पाउँछ, कहाँबाट आउँछ आउँछ। अन्त हाम्रो मान्छे धनी छैन, धनी छ नि हौ आमामामा। अब डेस्परेट हुन्छ नि। मलाई कुनै दिन भन्नुहोस् स्ट्राइकमा मान्छे मऱ्यो सुन्नु भएको छ? बरु बेसी खाएर फुड पोइजन हुने रहेछ थुप्रो। त्यो सब्जी, यहाँको सब्जीहरू आमामामा, यहाँको सब्जीहरू भयङ्कर भएर केही थिएन। फुलकोपी अबे मलाई चाहिँ लैजाऊ है, 70 रुपियाँ किलो हो, म चाहिँ 70। ए मलाई लानुहोस् है दाजु, म मुली हो, मुली मुली 40 रुपियाँ किलो मुली। दाजु लानुहोस् है, म चाहिँ हरियो साग है, लैजाऊ है, दाम महँगो। आमामामा जस्तो स्ट्राइक खुल्यो आमामामा तल चित्रेमा कालेबुङ र हाम्रो यताको आउने जग्गामा उताको सब्जी र यताको सब्जी भेट भयो, झगडा हुन थाल्यो, मधेसको सब्जीहरू कराउन थाल्यो। अब हामीलाई जानु दिनुहोस् न, को रहेछ भन्दा रमेडा रहेछ, हेर्नुहोस्। अरे हामीलाई जानु दिनुहोस् न, तपाईँलाई प्रब्लम के छ? ए नकराइ नकरा बुझिस् सालाहरू। ओ दिदी तपाईँ भयङ्कर नकरा नकरा बुझिस्। ओ दिदी बेसी तपाईँ फुटानी नगर्नुहोस्, हामी छैन भने तपाईँहरूको केही चल्दैन।
हामी मधेसको मान्छेहरू छैन भने नु तपाईँहरूको केही चल्दैन। ए रमेडा छ त हामी नासिकबाट आउँदैछ। नकरे नकर, तिम्रो नासिकबाट आए पनि जति नै गरे पनि आधा सर सबै इनभ्यालिड भएर सुँगुरको चारोमा हाल्दा हाल्दा हुन्छ। बुझिस्? तपाईँ बेसी फुटानी नगर्नुहोस्, हामी छैन भने नु पहाडको मान्छेको केही चल्दैन। तपाईँ सुँगुरको मासु पकाउनुहोस्, त गोरुको मासु पकाउनुहोस्, माछा पकाउनुहोस्, खसीको पकाउनुहोस्, या चिकन पकाउनुहोस्, या अन्तमा गएर तपाईँ रमेडा हालेनु भने नु स्वाद हुँदैन। हो कि न? तपाईँ भन्नुहोस् त, हुन त हो नि, के थाहा त? अरे पहाडको मान्छे हामी छैन भने ए हल्ला नगर बेसी, बुझिस्? हल्ला नगर। हो हजुर, तपाईँ बेसी फुटानी, ए तँ लौका हो कि लौकी, बेसी फुटानी नदेखाइ साला, राता रात इन्जेक्सन हानेर अग्लो अग्लो हुने बेसी फुटानी नदेखा, बुझिस्? तपाईँ ठिकै भन्दैछ, तपाईँ ठिकै भन्दैछ। हामीहरू त इन्जेक्सन हानेर अग्लो हुन्छ, पहाडको त केटाहरूले हान्नु भ्याउँदैन त सब्जीलाई कहाँ पुग्छ? नकरै नकर बुझिस्? यसो त हामी यसो बुझिस्, बुझिस् हामी त बुझिस्, म त झन् अर्ग्यानिक हो बुझिस्, अर्ग्यानिक बुझिस्, हरियोको हरियो, हरियोको हरियो बुझिस्, हामी त गाईको मलमा हुर्केको बुझिस्। ए हामी गालको हो दिदी बेसी फुटानी नगर्नुहोस्, किन फुटानी नगर्नु बुझिस्? ओ बेसी फुटानी नगर्नुहोस्, तपाईँ हरियो छ भन्दैछ नु, अहिले तपाईँ हरियो छ भन्दैछ, रातारात तपाईँ पार्टी चेन्ज गरेर भोलि बिहान पहेँलो हुन्छ, तपाईँ हामीलाई सिकाउँदैछ। नगर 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 बुझिस् त्यो के? ओ यहाँ नगर, ए बुढो मान्छे, बुढो मान्छे नभए, बुढो मान्छे नभन् बुझिस्? म चाहिँ सब्जीहरूको राजा हो, म इस्कुस हो, म इस्कुस हो। यो काँडाहरू देखिस्? ओ काँडा छ त तपाईँ हल्ला नगर, सब्जी हो बुझिस्, सब्जीको राजा हो म इस्कुस। मेरो रिलेसन माथि इस्कुसको मुन्टादेखि लिएर जरासम्म छ, बेसी उठाइ नदेखा। अहिले रिस उठ्यो भने यो जिब्रो निस्किन्छ नि, अप्ठ्यारो हुन्छ तँलाई फेरि। तपाईँ जेसुकै भन्नुहोस्, लेकिन हामीहरू छैन भने नि तपाईँहरूको केही चल्दैन पहाडमा। मधेसको मान्छे छैन भने नि मधेसको चिज आएन भने तपाईँहरू कसरी हुन्छ? तपाईँ भन्नुहोस् त। मान्छेले मुखको स्वाद लिन्छ, मान्छेले याद गर्छ, बुझ्नुभयो? ए ए ए चर्किलो आवाज आयो, ए नकरा बुझिस्, तँलाई त खाना मात्रै याद गर्छ होला कि, मलाई त नि, मलाई त टोइलेटमा पनि याद गर्छ बुझिस्। मेरो नाम डल्ले खोर्सानी हो। अब अहिलेको छोराछोरीहरू तपाईँलाई यादै छ है। अनिल भाइ छ? ओके, अलिकति दिएर ल, ओके। अरू समयलाई अलिकति ध्यान दिनु पर्यो। समय त आज झन् छिटो छिटो हुँदैछ है। कलाकार त्यस्तै हो, माइक पाएपछि टाइसन भइहाल्छु म फेरि, माइक टाइसनहरू नि गएको गएको। अब अहिलेको त्यो छोराछोरीहरू कस्तो हुन्छ तपाईँलाई थाहै छ। अब पहिला नानीहरू त कस्तो बाठे अहिलेको, पहिला पहिलाको चाहिँ अलिकति त्यो नाच्नु जानु गाउनु जाने अलिक राम्रो काम गर्यो भने बेसी बोजूहरूले, अब पहिलाको जुन चाहिँ मारुनी नृत्य हेर्नुहुन्थ्यो तपाईँहरूले, लोग्ने मान्छेले स्त्रीको वस्त्र लाएर नाच्थ्यो। यसको मतलब त्यति बेला स्त्रीहरू थिएन भन्ने होइन, तर उनीहरूलाई अलाउ हुँदैन थियो, उनीहरूलाई भित्र राखिन्थ्यो। यो चिज मैले सुनेको, सायद यो सत्य पनि हुनसक्छ, तपाईँहरूलाई थाहा छ। त अब अहिले हेर्नुहोस्, त्यतिखेर त्यो छोरी चेलीहरू नाच्नु जाने, अब तरुनी भन्छ नाच्नु दिएन नि त्यो, मसुमा मात्रै अलिक नाच्नु थियो। त्यो पनि बोजूहरूलाई आँखा जलेर केही पनि हुँदैन, त्यो बोजू क्या त मुन्द्री भएको हुन्थ्यो यति लामो, त्यो पनि दाँत नभएको, त्यो देखेर उसको नातिनीलाई गाली गरेको,
त्यसको
रिस उठ्यो भने तिम्रो दाँतबाट फुसफुस हावा नि।
नभएको पुतली साला बैठे नाच्यो उफ्यो पढ्नुमा छैन, त्यसको भएको छ आम्बाले पनि नसधाएको।
बेसी भएपछि हावा मात्रै जाने क्या, कुरै नबुझेको नि। उम्रिँदै तीन पाते। अब अहिलेको हेर्नुहोस्, 2 वर्षको नानीले मोबाइल खेलाउँछ। मेरो सानो छोरी छ, मैले ढिलो बिहा गरेँ, नानी सानो छ भनिदिइ हालेको नि त्यो चिज। सबैको साथीहरूको छोराछोरीहरू चाहिँ आरा काट्ने भइसक्यो, मेरो नर्सरीमै छ। भर्खर एउटा त स्याप्लिङ भएर गमलामा हाल्नु आँटेको छु। अब त्यस्तो अहिलेको नानीहरू यति साह्रो बाठो छ, यति साह्रो इन्टेलिजेन्ट छ, बेसी बाठो भएर नि उसले त उम्रिँदै तीन पाती अरे कि, अहिले त्यो उम्रिँदै झ्याङ्गहरू झ्याप्पै। नानी आमालाई के भन्छ? मम मम। अब नडराइ बोल्छ, मम होइन, मम होइन, मदर होइन, मिसले भनेको मम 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 भन्दैछ अहिले अरे।
मम होइन, मम होइन, मम भन्नु हुँदैन, मदर होइन, मम मम मम। एक कुरो लागि मिसले जे सिकायो त्यस भन्छ मम अरे। मेरो पालि जिस्काएर त्यसमा ममको दिदीलाई म्याक्सिमम म्याक्सिमम, अन्त ममको बहिनीलाई मिनिमम। मेरो पालो रिस उठाउनु लागि नि। अन्त थुप्रै दिदी बहिनीहरू छ भने चाहिँ आलुदम अरे। अब केटाकेटी कस्तो बाठो हुन्छ है। एकजना नाति केटो स्कुल गएन रहेछ बाजेले,
है साला बाजे स्कुल पनि जाँदैछ साला, तँलाई लात लाउँछु
होइन कि बाजे हाम्रो नि कि स्कुलमा नि एनुअल कन्सर्ट छ कि, अन्त एनुअल कन्सर्टमा नि म पार्टिसिपेट म गरेन नि हो, अन्त म जाँदिनँ नि ल, पढाएको छैन। प्रमिस होला कि कन्सर्ट प्रोग्राम हुन्छ त्यसै बसिरहनुपर्छ, म जाँदिनँ नि ल। ठिक छ घर बस्नु, ओके। तर बाजे आज बजार खानु मलाई आइसक्रिम खाँदैन। बाजे पिम्पम एउटा चाहिँ किनिदिन्छु तँलाई म। ओके चल। बाजे नाति जाँदैछ, एट्याचमेन्ट बेसी हुन्छ बाजे नाति, खेल्दै जाँदैछ। अब नानीहरू कस्तो हुन्छ है, मजाको इनोसेन्ट, कति मजा जाँदैछ। पिम्पम बाजे अझै एउटा किनिदिनुहोस् है अहिले। अन्त बाजेले हात तानेछ अरे, बाजे किन तानेको मलाई, किन तानेको, गाडी पनि आएको छैन त मलाई किन तानेको, यति साह्रो बाटो गाडी आएको छैन मलाई किन तानेको। अब तँलाई पढाउने मिस आउँदैछ त्यहाँ, तँलाई देख्यो भने म के भन्नु, ऊ मिस आउँदैछ त्यहाँ, मिसलाई देख्यो भने लुक, लुक्दिनँ भनेर। किन तेरो मिस आउँदैछ तँलाई पढाउने मिस आउँदैछ अरे। मिस फेरि आफ्नै ध्यानमा हेलो हेलो आफ्नै धुनमा आउँदैछ, याद गरेको छैन। मिस आउँदैछ लुक, लुक्दिनँ, लुक्न बजियो छेउमा लुक, अब मिस तँलाई मार्छ लुक्दिनँ। बारे बाजे एउटा रिक्वेस्ट गर्छु कि बाजे तपाईँ लुक्दिनुहोस् न भने। होइन तेरो मिसले मलाई पढाउँछ र म लुक्नु होइन बाजे लुक्दिनुहोस् न। रुनु थाल्यो नानी, किन रोयो, बाजे लुक्दिनुहोस् न प्लिज, बाजे लुक्दिनुहोस् न। होइन म चाहिँ किन लुक्नु बाजे, प्लिज बाजे लुक्दिनुहोस् न, प्लिज प्लिज प्लिज, नरु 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 न नानी भन् त म चाहिँ किन लुक्नु भने, बाजे लुक्दिनुहोस् न। भन्न त किन नलुक्नु म चाहिँ भन्न, होइन कि बाजे नरिसाउनुहोस् कि मैले नि मिसलाई नि हाम्रो बाजे खस्यो भनेर 3 दिन छुट्टी मागिरहेको छु भने। कारण यो कतिपय सुनिरहेको भएर पनि यो चिज यो दैनिक जीवनमा चाहिरहने चिज जुन कुरोले हामीलाई हाम्रो समाजलाई इफेक्ट भइरहेछ यो चिजहरू म गर्न चाहन्छु। विशेष गरी कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन भने यसलाई दोबारा सुन्नुहोस् तपाईँहरू है। र विशेष गरी हाम्रो स्कुलतिर प्राइमेरी स्कुलतिर त्यो गुना सिकाउँछ, तपाईँहरूलाई थाहा छ, त्यो एक प्रकारको लय छ प्राइमेरी स्कुलतिर। नर्सरीको कुरा गरेको छु मैले। प्राइमेरी स्कुलतिर जस्तो अब 2 1 2 2 2 4 2 3 6 2 4 8 एक प्रकारको लय छ नि, सबै स्कुलमा त्यस्तै रहेछ प्राइमेरी स्कुलमा नि है। अब यो गुना त 12सम्म हुन्छ। म यो गुनालाई एउटा नयाँ एउटा चिज, नयाँ एउटा आइटम दिएको छु, त्यो हो गर्लफ्रेन्डको गुना। अब गर्लफ्रेन्ड एकजना छ भने ठिकै छ, 12जना हुँदाखेरि के हुन्छ यो गुनाले बताउँछ त्यही लयमा। तपाईँले ध्यानसँग सुनि मात्रै दिनुहोस्। गर्लफ्रेन्ड एक ठिकै छ, 2 1 2 भनेको जस्तो हो। गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड 2 झगडा, गर्लफ्रेन्ड 3 गति छाडा, गर्लफ्रेन्ड 4 कुविचार, गर्लफ्रेन्ड 5 छैन लाज, गर्लफ्रेन्ड 6 बुद्धि छैन, गर्लफ्रेन्ड 7 सधैँ हुन्छ, गर्लफ्रेन्ड 8 पैसाको गाँठ, गर्लफ्रेन्ड 9 मुम्बई जाउँ, गर्लफ्रेन्ड 10 होटलमा बस, गर्लफ्रेन्ड 11 दुनियाँलाई बिगार, गर्लफ्रेन्ड 12 अनि HIV सार। त जाँदा जाँदै एउटा चिज म भनेर जान्छु, यहाँ हरेक गुलाब गुलाब हुँदैन, यहाँ हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नहरूको जवाब हुँदैन। यहाँ हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नहरूको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर, कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर, जिन्दगीको किताब हजुर आफै पढ्ने गर। ज्वरोमा बस्तीको कुखुराको मासु अल्छिनी बुहारीलाई छुच्ची सासु कहिले पनि फाप्दैन। ज्वरो आउँदा बस्तीको कुखुराको मासु अल्छिनी बुहारीलाई छुच्ची सासु कहिले पनि फाप्दैन। घरमै बसेर जातिको उत्थान गर्छु भनेले ए जिन्दगीमा केही पनि नाप्दैन। लड्डु छोडाउँदा बुनिया हुन्छ भने पुरी छुट्याउँदा पुच्का।
लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी छुटाउँदा पुचका। गाउँ वरिपरिको कुराहरू यहाँहरू समक्ष राखेको महेन्द्र बाग दास होइन छुच्चा। सबैलाई thank you very much, thank you. अनि सबैलाई शुभरात्रि, thank you.